नमस्कार, यहाँलाई हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आज हामी विशेष गरी 2081 साल बैशाख 18 गते मंगलबारको दिन कस्तो रहनेछ र आजको दिन कुन कुन कार्य गर्दाखेरि शुभदायक रहन्छ र कुन कुन कार्यहरू अशुभदायक रहन्छ, साथसाथै आजको राशिफल कस्तो छ, कुन राशिको लागि उपयुक्त वातावरण बन्दैछ र कुन राशिको लागि अनुपयुक्त वातावरण बन्दैछ, यसको सम्पूर्ण विवरण आज हजुर सामु प्रस्तुत गर्दैछौँ। हजुरले हाम्रो यस भिडियोलाई अन्तिम समयसम्म हेरिदिनुहोला र आफ्नो मनमा लागेको कुरा कमेन्ट गर्न सक्नुहुनेछ र यस भिडियोलाई मन पराउनु भयो भने लाइक गरिदिनुहोला। र अब लागौँ आजको सूर्योदय कस्तो छ र सूर्यास्तको समय कति बेला रहनेछ। र सूर्योदयको समय रहेको छ बिहानको 5:26 र सूर्यास्तको समय रहनेछ साँझको समय 6:37। र राहुकालको समय रहेको छ दिउँसोको 3:20 दिउँसो 4:59 राहुकालको समय रहनेछ। त्यस्तै यम घण्टकको समय रहेको छ बिहानको 8:44 10:23 समय यम घण्टकको समय रहनेछ। त्यसै गरी गुलिक काल रहेको छ दिउँसो 12:02 1:41 दिउँसोको समयसम्म गुलिक कालको समय रहनेछ। र अभिजित मुहूर्तको समय रहेको छ बिहान 11:35 दिउँसोको समय 12:27 समय यो अभिजित मुहूर्तको समय रहनेछ। र तिथि रहेको छ सप्तमी तिथि, करण रहेको छ वर्णेज करण, नक्षत्रमा उत्तराषाढा नक्षत्र रहेको छ, योगमा साध्य योग रहन गएको छ र चन्द्रमाको राशि रहन गएको छ धनु राशि। र आज मंगलबारको दिन परेको छ। मंगलबारको दिनको लागि औषधिको कार्यहरू शुभदायक मानिन्छ, सर्जरीको कार्यहरू शुभदायक मानिन्छ, शल्यक्रियाका कार्यहरू सफलतामूलक रहने मानिन्छ, प्राविधिक कार्यहरूलाई राम्रो मानिन्छ। त्यसैगरी अचल सम्पत्तिको कारोबारको लागि शुभदायक दिनको रूपमा मानिन्छ। त्यस्तै घर जग्गा जमिन बेचबिखनको लागि राम्रो मानिन्छ। विद्युत सम्बन्धीका कार्यहरू र आगो सम्बन्धीका कार्यहरू पनि सकारात्मक मानिन्छ। त्यसैगरी रक्तदानका कार्यलाई पनि राम्रो मानिन्छ। ऋण तिर्नको लागि यदि पहिलो किस्ता आज बुझाउँदै हुनुहुन्छ भने अवश्य नै तपाईँको ऋण समयमा नै सम्पन्न हुनेछ। आगो तथा बिजुलीयुक्त कार्यहरू आजको लागि शुभदायक मानिन्छ र अशुभ कार्यहरूमा ऋण लिनको लागि नराम्रो मानिन्छ। त्यसैगरी उत्तर दिशातर्फको लामो यात्रा अशुभदायक रहन्छ। आजको दिन सकेसम्म उत्तरतर्फको लामो यात्रा नगर्नुहोला र ऋण लिनुपर्ने छ भने सकेसम्म आजको दिन नलिनुहोला, जसबाट हामीले गर्न खोजेको सकारात्मक उपलब्धि हुने छैन। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि। मेष राशिको लागि आजको दिन भाग्यले सकारात्मक परिवर्तन दिनेछ। दान धर्मका कार्यहरू यहाँको लागि सकारात्मक रहनेछन्। लामो दूरीको यात्राबाट यहाँले पूर्ण रूपमा सफलता प्राप्ति गर्न सक्नुहुनेछ। मेहनतले अझै उत्तम वातावरण बनाउन सक्नेछ। हजुरको साथीभाइबाट पनि हजुरलाई पूर्ण रूपमा लाभ प्राप्त हुनेछ। त्यसैगरी आफूभन्दा ठुलो मान्यजन, गुरुजन, साथसाथै पिताको आशीर्वाद यहाँको लागि पूर्ण रूपमा पर्न जानेछ। आजको लागि मेष राशिको लागि सकारात्मक योग देखिन्छ। वृष राशि। वृष राशिको लागि आजको दिन रोगको भय रहन गएको छ। आकस्मिक रूपमा दुर्घटनाको योग तपाईको लागि पर्न जानेछ। आर्थिक रूपमा पनि नकारात्मक समय रहेको छ। लेनदेनमा विवाद पर्न जाने योग तपाईको लागि पर्न जानेछ। त्यसैगरी तपाईले आज गाडी वाहनलाई सहजतापूर्वक, संयमतापूर्वक सञ्चालन गर्नुहोला। कतै दुर्घटनाको योग तपाईको कुण्डलीमा आजको गोचरमा पर्न गएको छ। वृष राशिको लागि आजको दिन नकारात्मक देखिन्छ। मिथुन राशि। मिथुन राशिको लागि आजको दिन साझेदारी कार्यमा सफलता प्राप्त हुने योगको रूपमा प्राप्त गएको छ। दाम्पत्य जीवनमा सुख प्राप्ति हुनेछ। व्यापार व्यवसायका कार्यहरूमा पूर्ण रूपमा लाभ प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक लगानीका कार्यहरू आजको दिन पूर्ण रूपमा सफलता हुने देखिन्छ तपाईको लागि।
त्यसैगरी मिथुन राशिले आजको दिन जुन कार्यहरू सोच्नु भएको छ पछि नहटेर ती कार्यहरू गर्नुभयो भने अवश्य नै तपाईले सोचेको तपाईका कार्यमा लाभ प्राप्त हुन जानेछ। कर्कट राशि। कर्कट राशिको लागि आजको दिन आर्थिक स्रोतमा अगाडि जाने देखिन्छ। रोगलाई निवारण गर्न सक्ने समयको रूपमा आजको दिन बन्न गएको छ। टाढाको यात्रा भए पनि त्यो यात्रा तपाईको लागि लाभयुक्त हुनेछ। तपाईले सोचेका कार्यहरूमा आफन्त इष्टमित्रको साथ र सहयोग परिपूर्ण रूपमा तपाईलाई प्राप्त भएको छ। आफन्तको सहयोगले गर्दा तपाईको आर्थिक कार्यमा जहाँ रोकावट भएका छन् ती कार्यहरू आज सफलतापूर्वक अगाडि बढ्न जानेछन्। कर्कट राशिको लागि आजको दिन उपयुक्त रहने देखिन्छ। सिंह राशि। सिंह राशिको लागि आजको दिन सकारात्मक योग बन्न गइरहेको छ। माया प्रेममा सफलता प्राप्तिको योग तपाईको लागि बन्न जानेछ। तपाईले आज सन्तानबाट पनि पूर्ण रूपमा लाभ प्राप्त गर्नुहुनेछ। लेखन कार्य, विद्याका कार्यहरूमा बुद्धिमान क्षेत्रमा तपाईलाई अगाडि बढाउन जानेछ। आफूभन्दा ठुलोको साथ र सहयोग साथसाथै विद्या तपाईलाई आजको दिन पढ्न जानेछ। तपाईले गर्न खोजेको कार्यमा सबै व्यक्तिहरूको साथ र सहयोगले अगाडि बढ्ने दिनको रूपमा रहेको छ। सिंह राशिको लागि आजको दिन उपयुक्तमूलक देखिन्छ। कन्या राशि। कन्या राशिको लागि आजको दिन सकारात्मक योग बन्न गएको छ। गाडी वाहनमा लाभ प्राप्ति हुनेछ। घर तर्फको कार्यहरू तपाईको लागि पूर्ण रूपमा सफलता प्राप्ति हुनेछन्। रोजगारका कार्यहरूबाट पनि तपाईलाई पूर्ण रूपमा लाभ प्राप्त हुनेछ। तपाईले गर्न खोजेको कार्यमा सरकारी व्यक्ति, सरकारी क्षेत्रबाट तपाईलाई पूर्ण रूपमा लाभ सहयोग प्राप्त हुन जानेछ। कन्या राशिको लागि पनि आजको दिन सकारात्मक देखिन्छ। तुला राशि। तुला राशिको लागि आजको दिन मेहनतमा सफलता प्राप्तिको योग बन्न गएको छ। भाग्यले पनि तपाईलाई आज सहयोग गर्न जानेछ। पिताको सहयोगबाट पनि तपाईको कार्य सञ्चालन हुन जानेछ। दाजुभाइको कार्यले पनि तपाईलाई सहयोग प्रदान गर्नेछ। तपाईले सोचेको कार्यमा आफन्त साथसाथै तपाईको आज सहयोगी साथी मिल्नाले तपाईको कार्यहरू अगाडि बढ्नेछ। परिश्रमले आज उपयुक्त वातावरण तपाईको लागि दिन गएको छ। वृश्चिक राशि। वृश्चिक राशिको लागि आजको दिन सकारात्मक मान्न सकिन्छ। बोलीले कार्य सफलतामूलक प्राप्ति हुन जानेछ। आर्थिक कारोबारमा तपाईलाई अगाडि बढाउनेछ। खोज अनुसन्धानका कार्यहरू तपाईले पूर्ण रूपमा सफलता प्राप्ति गर्न सक्नुहुनेछ। कुनै खोज अनुसन्धानका कार्यहरू गर्दै हुनुहुन्छ भने अवश्य नै तपाईले आज त्यो कार्यबाट पूर्ण रूपमा लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईले सोचेका र तपाईले गर्न खोजेका कार्यहरूमा छिमेकीको सहयोग पनि प्राप्त हुनेछ। आजको दिन वृश्चिक राशिको लागि सकारात्मक दिन मान्न सकिन्छ। धनु राशि। धनु राशिको लागि आजको दिन बलवान योग पर्न गएको छ। स्वास्थ्यमा भएका समस्याहरू आजको दिनबाट समाधान हुन जानेछन्। तपाईले गर्न खोजेको कार्यमा पनि आफैले मेहनत गर्न सक्नुहुनेछ। तपाईले जुन कार्यहरू सोच्नु भएको छ ती कार्यहरूमा सबैले साथ र सहयोग दिनुहुनेछ। नयाँ वस्त्र, नयाँ आभूषण प्राप्त हुने दिनको रूपमा रहेको छ। उपहार प्राप्तिको रूपमा पनि आजको दिन लिन सकिन्छ। तपाईले आज आफ्नो लागि महत्त्वपूर्ण कार्य गर्नुपर्ने दिनको रूपमा रहन गएको छ। धनु राशिको लागि आजको दिन सकारात्मक मान्न सकिन्छ। मकर राशि। मकर राशिको लागि आजको दिन नकारात्मक देखिन्छ। आर्थिक स्रोतमा नोक्सान हुने देखिन्छ। टाढाको नरमाइलो यात्रा हुनेछ। कतै आकस्मिक रूपमा अस्पतालको बसाइ हुन सक्नेछ। रोग व्याधले तपाईलाई छुन सक्ने दिनको रूपमा देखिन्छ। मकर राशिले आजको दिन सकेसम्म नयाँ कार्यहरू नगर्नुहोला। आज तपाईले सोचेका कार्यमा चारैतिरबाट बाधा अवरोधको वातावरण बन्न गइरहेको छ। आजको दिन तपाईको लागि सकारात्मक मान्न सकिँदैन। कुम्भ राशि। कुम्भ राशिको लागि आजको दिन कार्य सिद्धिको योग पर्न गएको छ। तपाईले जुन कार्य गर्दै हुनुहुन्छ त्यसमा सिद्धि प्राप्ति हुनेछ। तपाईले चाहेका कार्यहरू सम्पूर्ण रूपमा मनोकामना पूर्ण हुने दिनको रूपमा आजको लागि रहेको छ। आर्थिक लगानीका क्षेत्रहरू तपाईको लागि सकारात्मक बन्नेछ। माया प्रेममा पनि तपाईले सफलता प्राप्ति गर्न सक्नुहुनेछ। सन्तानको लागि राम्रो अवसर तपाईले दिन सक्नुहुने योगको रूपमा आजको दिन तपाईको लागि बन्न गएको छ। कुम्भ राशिको लागि सकारात्मक दिन मान्न सकिन्छ। मीन राशि। मीन राशिको लागि आजको दिन सकारात्मक मान्न सकिन्छ। हजुरले गर्न खोजेको कार्यमा चारैतर्फबाट सहयोग प्राप्त हुनेछ। आज कार्यसिद्धिको योग पर्न गएको छ। सरकारी व्यक्तिबाट पनि तपाईलाई सहयोग हुनेछ। सरकारी क्षेत्रमा कुनै कामहरू नबनेका छन् भने आज तपाईले सुरुवात गर्नुभयो भने अवश्य नै ती कार्यहरूले तपाईको भविष्य उज्जवल बनाउने समय आजको लागि तपाईको लागि पर्न गएको छ। मीन राशिले आज सकेसम्म सरकारी क्षेत्रमा ध्यान दिनुहोला। सरकारी कार्य तपाईको लागि सफलतामूलक रहनेछ। यो त भयो आजको राशिफल कस्तो रहनेछ र सम्पूर्ण राशिहरूको फल कस्तो प्राप्त हुनेछ। र हामीले दैनिक रूपमा यहाँहरूलाई राशिफल, कर्मकाण्ड, ज्योतिष तथा वास्तु सम्बन्धीका सम्पूर्ण ज्ञानहरू उपलब्ध गराइरहेका छौँ। यदि यहाँले मेरो भिडियोलाई हेर्दै हुनुहुन्छ भने अवश्य नै सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र कमेन्ट गर्न नबिर्सिनुहोला। यति भन्दै आजको लागि बिदा हुन्छु। हवस् त, नमस्कार।